प्रहरी हिरासतमा रहेका व्यक्तिको तस्बिर खिचेर, प्रहरी हिरासतबाटै तस्बिर खिचेर हालिदिनु भयो।
यो कसले कसो खिच्नु भन्ने पनि बुझेँ। त्यो
यो एक्जाम्पल भयो एउटा।
के उद्देश्यले त्यस्तो गरिन्छ मैले बुझ्न नसकेको कुरो। अहिले धेरै जस्तो काण्ड, धेरै जस्तो मुद्दा मामला झमेला भएका विषयहरू त्यो हालिहालेर हो नि त, पोस्ट गरिहालेर किन हतार गर्ने?
यही सन्दर्भमा एउटा रिसेन्टको कुरा म निकालिहाल्छु है त। एकजना व्यक्तिले प्रहरी हिरासतमा रहेका व्यक्तिको तस्बिर खिचेर, प्रहरी हिरासतबाटै तस्बिर खिचेर हालिदिनु भयो।
त्यो त मैले बुझेँ यो कुरो होइन, यो कसले कसो खिच्नु भन्ने पनि बुझेँ। त्यो
यो एक्जाम्पल भयो एउटा।
के उद्देश्यले त्यस्तो गरिन्छ मैले बुझ्न नसकेको कुरो। के उद्देश्यले, त्यो राम्रो उद्देश्य हो कि नराम्रो उद्देश्य हो कि, किन खिच्नु अनि किन बाहिर ल्याउनु अनि फेरि त्यसलाई ट्विस्ट किन गर्नु? फेरि अर्को त रमाइलो कुरो त्यो पो छ त। किन त्यो कसैको फोटो खिचिन्छ नखिच्न पर्ने ठाउँमा, किन त्यसलाई बाहिर ल्याइन्छ गलत व्याख्या गरेर, अनि फेरि त्यसलाई फेरि ट्विस्ट गरेर किन समाजलाई भ्रमित बनाइन्छ? ती सबै यो सबै श्रृङ्खला यो गलत छन्। त्यो गर्न नहुने काम चाहिँ अहिले चाहिँ यदि मिडिया पत्रकारबाट भएको छ भने त्यो रोक्नुपर्छ। हामीले रोकिरहेका छौँ। प्रेस काउन्सिलले सचेत गराइराखेकै छ, यस्तो काम गर्नु हुँदैन, कम्तीमा तथ्यमा आधारित हुनुपर्छ। हो कि होइन भन्ने कुरोमा यकिन नभइकन के पत्रकारिता हुन्छ?
सो यही सन्दर्भमा म जोडिहाल्छु होइन, म डिटेलमा त पछि आउँछु नै। मान्छेको ट्रस्ट, विश्वास हो नि त सबसे ठुलो कुरा।
विश्वास हो।
ठुला ठुला मिडिया हाउसप्रति पनि मान्छेको विश्वास उठ्यो नि, या उठाउन खोजियो भनौँ न होइन, त्यो भयो कसरी?
रमाइलो क्वेसन गर्नुभयो। ठुला कि साना, म ठुला मात्रै भन्दिनँ, ठुला कि साना, यहाँ मिडियालाई ग्रुपिजम गर्न खोजियो क्या।
ग्रुपिजम?
मिडियालाई मिडियाको विभाजन गर्न खोजियो क्या। मिडियालाई चाहिँ कुन समूह भनेर विभाजन गर्न खोजियो खोजियो, त्यो दुर्भाग्य हो। काउन्सिलले त्यसमा हुँदैन, यस्तो गर्नु हुँदैन भन्छ, तर कारण के हो भन्नेतिर चाहिँ हामी सबै समीक्षा गर्नुपर्छ। त्यहाँ न्युज रुमहरूले पनि समीक्षा गर्नुपर्छ होइन। जस्तो कोहीलाई केही आरोप लागेको छ भने आरोप लागेको कुरो तथ्यसहित, प्रमाणसहित र खोजमूलक प्रस्तुतिसहित कसैले दिन्छ भने अर्को पक्षले टाउको दुखाउनु पनि कुरा पनि छैन होइन। अब मिडियाले पनि यो अहिले मैले भनेको कुरो केही पनि नपुर्याइकन होइन, पहिलो हुने नाममा या बिना तथ्य बिना आधार पूर्वाग्रह राखेर साँधेर आफ्नै ट्रस्ट गुम्ने गरी कसैले कोही घटनाको कुनै कुनै व्यक्ति या घटनाको बारेमा दियो भने त्यो पनि मिडियालाई पनि घाटा हुन्छ। हामीले बिचमा बसेर समाधान खोज्नुपर्छ। घटना बाहिरै आउनु हुँदैन भन्ने होइन, तर त्यो सही थियो कि थिएन भनेर हेर्नुपर्छ। घटना ल्याएकै कारणले त्यो मिडियालाई अर्को तहमा राखिदिनु पनि हुँदैन। त्यो मिडियाले घटना ल्याउनै हुँदैन थियो नि भन्नु हुँदैन होइन। कतिको खोजमूलक प्रस्तुति छ, कतिको तथ्ययुक्त प्रस्तुति छ, कतिको राम्रो समाचार छ, कतिको विश्वसनीय छ भनेर हेर्नुपर्छ। त्यसरी हेर्दाखेरि सायद अहिले पछिल्लो समयमा मिडियाको मात्रै होइन, जनअपेक्षा अनुसारका काम विभिन्न तह तब्काबाट भइरहेछ कि छैनन्, इभन मिडियाबाट नै भन्छु म, मिडियाबाट कतिको विश्वसनीय प्रस्तुतिहरू आछन्, त्यो हिसाबले जनताको मत विभाजन भयो के। तपाईँ पोलिटिक्सतिर नजानु न, जनताको मतै विभाजन भयो। के विभाजन भयो भने यो हेराइ, समाजप्रति हेर्ने दृष्टिकोण, व्यक्तिप्रति हेर्ने दृष्टिकोण र मिडियाप्रति नै हेर्ने दृष्टिकोण नै फेरबदल केले ल्यायो भने यसमा दुईवटा कुरो छ।
संस्थाप्रति,
एउटा गर्नुपर्ने निकायले सही तरिकाले काम नगरेर, त्यो मिडिया होस्, त्यो कुनै सरकारी अफिस होस्, त्यो कुनै सङ्घ संस्था होस् या कुनै पोलिटिकल पार्टी हुन्, तिनले आफ्नो भूमिका सही रूपमा निर्वाह नगरेर अर्को प्रविधिले ल्याएको त्यो उपल्लो प्रगति, त्यसको सही सदुपयोग नभएर। तपाईँलाई चाह्यो भने सबै मान्छेका राम्रै मान्छे साथी हुन्छन् भन्न सकिँदैन क्या। तपाईँलाई चाहने हो भने र कोही दुष्टै लाग्ने हो भने छिनभरमै छिनभरमै तपाईँलाई बेकुफ बनाइदिन्छ। त्यो चाहिँ प्रविधिको कारणले पनि, प्रविधिको सदुपयोग भएन भने छिनभरमै त्यसप्रति, त्यसलाई रोक्नको लागि, त्यसलाई नियमन गर्नको लागि त्यसप्रति प्रेस काउन्सिल चाहिँ सचेत छ। हामी, हाम्रो टिम यो पुरा एकदमै सचेत भएर छिन छिनमा अपडेट भएर बस्नुपर्ने स्थिति छ। त्यति बेलाको समय धेरै अगाडि नभनौँ, 15 वर्ष अगाडिको समय र 15 वर्षपछिको समयमा आएको परिवर्तन यो यही रूपमा मिडियाहरूले पनि सचेत भएर आफ्ना कन्टेन्टहरू बाहिर ल्याउनुपर्छ। यो भएन भने जनविश्वासमा आघात पर्छ, तुषारापात लाग्छ, जुन पत्रकारिता हुँदैन, पत्रकारिता कमजोर हुन्छ।
सातवटै प्रदेशमा हेर्नुपर्छ, देशैभरि जानु पर्यो, जिल्ला जिल्ला पुग्नु पर्यो, स्थानीय तहसम्म पुग्नु पर्यो। प्रेस काउन्सिलमा टोटलमा कतिजना साथीहरू हुनुहुन्छ? मैले सोध्न मिल्छ भने?
मिल्छ। त्यो कुरो राज्यलाई सुनाउनुपर्छ, सरकारलाई सुनाउनुपर्छ, त्यो हिसाबले पनि मिल्छ।
एडभाइजर्स पनि हुनुहुन्छ होला।
मैले बोल्दै आएको, भन्दै आएको, हामीले माग राख्दै आएको विषय हो।
मान्छे पुगेका छन्?
काउन्सिल पुग्छ, काउन्सिल पुग्छ। त्यही भएर हामी बोल्छौँ नि। हामी बोल्नु चाहिँ त्यो कतिपय हुम्लामै पुगिरहनु पर्छ भन्ने होइन, पुग्न त पुग्नै पर्छ, तर कतिपय कुराहरू हाम्रो आवाज पुग्छ, हाम्रो आवाज पुर्याउनु पर्छ होइन। त्यस कारणले यो चाहिँ बोर्डको टिम भयो। त्यसपछि हाम्रो चाहिँ कर्मचारी संयन्त्र पनि छ। अझै दक्ष कर्मचारी अनुगमनकर्ता, मिडियाको अनुगमनकर्ता पुगेन भनेर र स्रोत र साधन बढाउनुपर्छ भनेर हामीले सरकारवाला मन्त्रालयमा भनिरहेका छौँ। सायद राज्यले सुन्ला अब, किनभने सुन्नु नसुन्नु पनि काम हेर्दो रहेछ क्या पहिला, त्यो हिसाबले त्यहाँ पनि जोडिन्छ।
सर, एक समयमा भनौँ न, अब अनलाइनको कुरा गर्छु है, एक समयमा सुरुवाती दिनमा हजुरले अघि नै एकथोक भन्नुभयो, मैले त जीवनमा पहिलोचोटि थाहा पाएको होइन, नेपालको पहिलो इङ्ग्लिस डेली the कमनर, मलाई थाहा थिएन यो कुरा, अनेस्ट भने मलाई थाहा थिएन। एकताका लिमिटेड पत्रिका, limited television channel, limited radio, एकताका भनौँ न होइन। आजको दिनमा टेलिभिजन, रेडियो, पत्रिका त छँदैछन्, 4600 भन्नुभयो नि त अघि नै हामीले हाम्रो कुरा अनुसार 4600 दर्ता गरेका, दर्ता गरेका, त्यो अब तथ्याङ्कै हेर्ने हो भने 10,000 भन्दा माथि होला, सबै खालका, सबै थोकले जोडेर होइन, सबैलाई जोडेर होइन।
अनलाइन सबै खालका गरेर,
कसरी सबैलाई हेरेर भ्याउने?
अनि सिस्टम छ नि त, त्यही भएर सिस्टमलाई बलियो बनाउनुतिर लगानी गर्नुपर्छ नि। सबै कुरो मान्छेले गर्दैन, मान्छेले त सिस्टम बनाइदिने, सिस्टमले सबैलाई गर्छ। जस्तो अनलाइन सञ्चार माध्यमलाई, अनलाइन सञ्चार माध्यमले के गरिरहेछ भने त त्यहाँ त्यही खालको सफ्टवेयरहरू राख्नु पर्यो, त्यही खालको सफ्टवेयरहरू, अनि त्यही दक्ष व्यक्तिहरूले अनुगमन गरिरहेको हुन्छ। दुई तिनवटा प्रक्रिया हुन्छ। एउटा हामी आफैले पनि चाहिँ वाच गरिरहेका हुन्छौँ, अनुगमन गरिरहेका हुन्छौँ। अर्को त मर्का पर्ने, अप्ठ्यारो पर्ने अथवा जो त्यो मिडियाको कारणले अन्याय भएछ ऊ आउँछ नि त। प्रेस काउन्सिल त प्रेस अदालत पनि हो, अर्धन्यायिक निकाय हो। त्यहाँ चाहिँ मुद्दा लिएर आउँछन्, मलाई यो अप्ठ्यारो पर्यो, यो हुँदै नभएको कुरा आयो भनेर आएको हुन्छ। त्यसमा चाहिँ त्यसलाई आधार, त्यसपछि अनि हाम्रो सुनवाई प्रक्रिया सुरु हुन्छ, अनि हामी हेर्छौँ। सँगसँगै हामीले बेला बेलामा अहिले केही नयाँ कामहरू पनि गरेका छौँ। जस्तो जिल्ला जिल्लामा गएर हामीले मूल हेर्ने भनेको प्रेस काउन्सिलले भने यहाँ यो आचार संहिता छ, यो आचार संहितामा के छ, पत्रकारले के गर्न हुन्छ के गर्न हुँदैन भनेर लेखेको छ। तपाईँ सोसियल प्लेटफर्म चलाउनुहोस् या अरू माध्यमबाट पत्रकारिता गर्नुहोस्, पत्रकार भनेको के हो, पत्रकारले के गर्नुहुन्छ के गर्नु हुँदैन भनेर छुट्याउनु पर्छ। यदि छुट्याइएन भने त्यो पत्रकार हुँदैन। त्यो कुरो सिकाउनको लागि हामीले जिल्ला जिल्लामा काम गरेका छौँ, जिल्ला जिल्लामा जान्छौँ, पुग्छौँ, सानै टोली किन नहोस्, 5 जनाको किन नहोस्, त्यहाँ सबै स्थानीय समुदायलाई पनि भेला गर्छौँ, कहिलेकाहीँ त्यहाँ सरकारी अधिकारीहरूलाई पनि राख्छौँ, पत्रकारहरू सबैलाई बोलाउँछौँ, अनि समीक्षा गर्छौँ, नयाँ कुराहरू भन्छौँ, त्यहाँको नयाँ समस्याहरू सुन्छौँ, अब आउने कानुनमा के राख्नुपर्छ भनेर हामी फिडब्याक लिन्छौँ।
तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्स्क्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.